कि त हाम्रो संसदीय मामिला मन्त्रीज्यूले भन्दा ठिक हुन्छ होइन, कि चाहिँ हाम्रो सहरी विकास मन्त्रीले भन्दा ठिक हुन्छ खासमा। तैपनि मैले भन्दाखेरि यो चाहिँ जे अहिले यहाँ बताउनु भयो यसको निर्माण पक्षबाट अब सबै तयारी छ अहिले। यसमा प्रतिनिधि सभाको अलग्गैको लागि पनि छ र प्रतिनिधि सभा र राष्ट्रिय सभा दुइटै को संयुक्त गर्नु पर्यो, त्यस्तो अवस्था आइहाल्यो भने त्यसको लागि पनि सबै तयारी छ अहिलेलाई भनेर भन्नुभएको छ। पछाडिपट्टि कार्यव्यवस्था समितिको बैठक बस्नलाई र सभामुखज्यूलाई पनि ठाउँ बनिसकेको देखिया छ त्यहाँ। त्यस कारणले यसमा बैठक सञ्चालनको लागि पनि अहिलेलाई तयार गर्नुभएको छ। खालि यो शपथको लागि मात्रै होइन कि बैठकै सञ्चालन गर्नु पर्यो, अधिवेशन सञ्चालन गर्नु पर्यो भने पनि त्यसको लागि अहिले तत्कालको लागि चाहिँ तयारी अवस्थामा रहेको देखियो। सिट प्लानिङ त अब यो अस्थायी व्यवस्थापन हो। अहिले जे देखिया छ यो चाहिँ राम्रै लाग्यो हामीलाई। यहाँको फर्निचरहरू हेर्दाखेरि अब माइकहरू सबै फिट गर्नुभएको छ, अब टिभीहरू पनि स्क्रिनहरू पनि फिट गर्दै हुनुहुन्छ भन्नुभएको छ। यो सबै हेर्दाखेरि अहिले यो द्रुत गतिमा अगाडि बढेको छ। हस्, धन्यवाद।